सम्पूर्णलाई नमस्ते, म दीप एजुकेसन बुटवलबाट प्रियङ्का सारू। सधैँ झैँ आज म हजुरहरूको माझमा कोरियन भाषासँग सम्बन्धित केही कुराहरू लिएर आइपुगेको छु। अघिल्लो क्लासहरूमा हामीले कोरियन नम्बरहरूको बारेमा केही कुराहरू सिकेका थियौँ। कोरियन नम्बरहरू चाहिँ दुई टाइप्सका हुन्छन्, एउटा हुन्छ हाम्रो सिनो कोरियन नम्बर, अर्को चाहिँ हाम्रो ओरिजिनल कोरियन नम्बर हुन्छ भनेर चाहिँ मैले केही जानकारीहरू दिइसकेको छु। त्यस्तै सिनो कोरियन नम्बरमा चाहिँ के के हुन्छन्, एक दुईलाई सिनोमा कसरी गन्छ, त्यस्तै अब एक दस सय आयो भने कसरी गन्छ, अथवा नम्बरहरूलाई चाहिँ सिनो कोरियन नम्बरमा कसरी कन्भर्ट गर्ने भन्ने बारेमा चाहिँ पहिले योभन्दा अगाडिको क्लासमा हामीले सिकिसकेका छौँ। त्यही कुरालाई कन्टिन्यू गर्दै आजको क्लासमा चाहिँ हामीले कोरियन नम्बरकै अर्को टाइप्समा चाहिँ हाम्रो ओरिजिनल कोरियन नम्बर भनेर चाहिँ अथवा नेटिभ कोरियन नम्बर कसरी काउन्ट गर्ने, यिनीहरूको कस्तो हुन्छ भन्ने बारेमा चाहिँ आजको क्लासमा हेरौँ है त। आजको क्लासमा छ ओरिजिनल कोरियन नम्बर। अब ओरिजिनल कोरियन नम्बर सामान्यतः 1देखि 99सम्म मात्रै हुन्छ भन्ने कुरा चाहिँ मेन बुझ्नुपर्छ। यो चाहिँ 1देखि 99सम्म मात्रै हुन्छ है। जस्तै हामीले अगाडिको सिनो कोरियन नम्बरहरूलाई चाहिँ जति पनि हामीले काउन्ट गर्न सकेको थियो 0बाट, तर ओरिजिनलमा चाहिँ त्यस्तो हुँदैन। ओरिजिनलमा चाहिँ 1बाट 99सम्म मात्रै हुन्छ। यदि 99 भन्दा माथि जानु पर्यो भने चाहिँ फेरि हामी सिनो कोरियन नम्बरकै युज गर्नुपर्छ। अब ओरिजिनल कोरियन नम्बर 1बाट स्टार्ट हुन्छ भन्दै गर्दा अब 1लाई के भन्छ त ओरिजिनलमा भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो। अनि ओरिजिनल र सिनो कोरियन नम्बरहरूको चाहिँ टोटल्ली फरक छ है। अब यसको आफ्नो ठाउँमा यिनीहरूको युज पनि छुट्टै छुट्टै आफ्नो ठाउँमा हुन्छ। अनि त्यस्तै यिनीहरूको उच्चारणदेखि लिएर लेख्ने तरिकाहरू पनि सबै फरक हुन्छ। अब एकलाई के भन्छ भन्दाखेरि ओरिजिनलमा चाहिँ हान अथवा हाना भन्छ, यसलाई चाहिँ एक भन्छ। त्यस्तै हान अथवा हाना भनेको एक, त्यस्तै थुल अथवा सरी थु अथवा थुल भनेको चाहिँ दुई, से अथवा सेत भनेको तिन, ने अथवा नेत भनेको चाहिँ यसलाई हामीले चार भनेर चाहिँ यसरी गन्छौँ। अब यसलाई चाहिँ के भन्ने भन्दा हान र हाना भनेको दुइटै चाहिँ एक हो भन्ने बुझ्नु पर्यो। थु अथवा थुल भनेको त्यसको पनि दुइटैको मिनिङ टु नै हो। त्यस्तै से अथवा सेत भन्नु त्यसको पनि थ्री हुन्छ, दुइटैको मिनिङ ने र नेत भन्नु सेम हो। यसको चाहिँ यसले भनेको चाहिँ चार भनेको है। यसरी हामीले पढ्दा चाहिँ हान थु से ने अथवा हाना थुल सेत नेत भनेर चाहिँ पढ्नुपर्छ। जस्तै काउन्ट गर्दै गर्दा एक मात्र भन्नु छ भने, एक मात्र भनेर गर्नु छ भने चाहिँ, अथवा दुई मात्र छ, तिन मात्र भनेर गर्नु छ भने चाहिँ त्यसरी गर्ने कुरामा चाहिँ हाना थुल सेत नेत गरेर गर्छ भने, जस्तै केही कुराहरूसँग जोडेर चाहिँ अब एउटा दुईवटा तिनवटा भन्नु छ भने चाहिँ हान थु से ने गरेर चाहिँ यो सर्टकटको भाग चाहिँ युज गर्छ है। त्यो कुरा चाहिँ बुझ्नु होला। अनि यहाँ चाहिँ हाम्रो धेरै जसो चाहिँ केही कुराहरू काउन्ट गर्दा अथवा केही कुरासँग जोडेर, जस्तै बुक कतिवटा छ, यस्ता यस्तै कुराहरू कतिवटा छ भनेर जोडेर गर्नेको हुन्छ। त्यो भएर चाहिँ हामीले चाहिँ यहाँ हान थु से ने वाला युज गर्छौँ। हान थु से ने भनेको यसरी हाम्रो चारसम्म हान थु से ने अथवा हाना थुल सेत नेत गरेर चाहिँ यसरी यसको उच्चारण गर्नु पर्यो। यो भयो चारसम्म। त्यस्तै पाँचलाई हाम्रो थासत भन्छ, थासत भनेको पाँच भयो। यसत छ, यसलाई उच्चारण गर्दा इल्गोप सात, यसलाई उच्चारण गर्दा यदल आठ, आहोप नौ, यल 10 गरेर चाहिँ यसरी हाम्रो 10सम्म चाहिँ ओरिजिनल कोरियन नम्बरमा यसरी हुन्छ है। जस्तै यसलाई अब क्रमैसँग जान्नु पर्यो अभियसली अगाडि जस्तै। अब हाना थुल सेतनेत अथवा हान थु सेने, यो दुईवटालाई दुईवटा हुन्छ, यसको भन्ने कुरा बुझे पुग्छ। अनि एकचोटि सर चाहिँ पढ्नु पर्यो क्लियरली, अनि त्यसपछि सर्टकट हान थु सेने भनेर चाहिँ घोक्दा हुन्छ है। हान थु सेने 4सम्म भयो, हान थु सेने 1 2 3 4। अनि त्यस्तै यसलाई उच्चारण गर्दा थासत यसत इल्गोप यदल आहोप यल। अब उच्चारण गर्दै गर्दा जस्तै यहाँ हाम्रो र आए ल उच्चारण हुन्छ त्यो त थाहा छ, फाछिममा स आए त हुन्छ, यसको पनि स आहा त हुन्छ, स आहा स आहा त हुन्छ, इल्गोप हुन्छ उच्चारण। अनि यसमा छ नि दुईवटा फाछिम झुन्डेर आएको छ भने के हुन्छ रुल्स भनेको थियो, यदि यसरी फाछिममा दुईवटा एकैपटक कन्सोनेन्ट झुन्डिएर आएको छ भने चाहिँ यस्तो अवस्थामा गणदर पढ्ने, गणदर मध्ये जुन पहिला आउँछ त्यसैलाई उच्चारण गर्ने, बाँकी अर्कोलाई चाहिँ साइलेन्ट गर्ने भन्ने रुल्स छ नि, त्यही अनुसार नै यसको उच्चारण यदल हुने भयो। ग न द र म ब आउँछ नि त, बल्ल पहिला र आएर अनि बल्ल ब आउँछ नि त, त्यो भएर चाहिँ यदल उच्चारण हुने भयो। यसलाई चाहिँ साइलेन्ट यदल गरेर चाहिँ यसरी उच्चारण भयो है त। यदल भनेको 8, त्यस्तै यसलाई उच्चारण गर्दा आहोप हुने भयो, यदल आहोप अनि यल गरेर चाहिँ यसरी हामीले 10सम्म जान्नु पर्यो। पहिला अब योभन्दा 10भन्दा माथि जान्नको लागि चाहिँ पहिला हामीले 10सम्म जान्ने, अनि त्यसपछि बल्ल हामी अगाडि माथि माथि सिक्छौँ है, नभए त्योभन्दा माथि चाहिँ सिक्न सकिँदैन, गाह्रो हुन्छ। त्यो भएर अब यसलाई यहीबाटै उच्चारण गरौँ, हान थु सेने अथवा हाना थुल सेतनेत, हान थु सेने अनि थासत यसत इल्गोप यदल आहोप यल गरेर चाहिँ यसरी पहिला 10सम्म क्लियर हुनु पर्यो। अनि यसपछि 11 पहिला यहाँसम्म क्लियर भइसकेपछि मात्र अगाडि हेर्ने, नभए चाहिँ बुझिँदैन। अब 11मा जानु पर्यो, पहिला क्लियर भएपछि मात्रै यिनी यो हेर्नु होला। अब चाहिँ 11को पालो। अब 11 जस्तै अगाडि हामीले सिनो कोरियन नम्बरमा सिकेको थियो, 11मा चाहिँ 10 + 1 गऱ्यो भने चाहिँ सजिलै सकिन्छ भनेर 10 + 1 भनेको 11 भइहाल्यो। 10लाई चाहिँ के भन्छ यहाँ सेम यस्तै है। अब यल 1लाई के भन्छ यसरी हामीले हान भनेर चाहिँ युज गर्ने, यल हान भनेको चाहिँ यसरी 11 यसरी बनेको हुन्छ, यल हान भनेको 11 है। त्यस्तै 12लाई अब यस्तै कसरी होला त, 12 भनेको 10 + 2 भइहाल्यो 12लाई, अनि 10 + 2 सानोमा टुक्रायो भने चाहिँ यसरी हुने भयो। अनि 10लाई के भन्छ त यल, अब 2लाई के हुने भयो त यल थु गरेर चाहिँ एकैचोटि उच्चारण यल्दु हुने भयो, यल्दु भनेको 12। त्यस्तै 13लाई काउन्ट गर्दा अब कसरी हुने भयो त 10 + 3 हो, 13 भनेको 10 + 3 10लाई यल भइहाल्यो, 3लाई से यल से। त्यस्तै 14लाई अब सिधै सकिन्छ भने चाहिँ सिधै लेख्ने, यो हामीलाई यो देखाउनु आवश्यक छैन, हामीलाई चाहिँ यो हो चाहिएको। अब 14लाई चाहिँ सिधै यल ने गरेर चाहिँ यसरी 14 भयो। अब त्यस्तै 15लाई गर्दा के हुन्छ त अब यल थासत, किनकि यल भनेको 10 भयो, थासत भनेको 5, यसरी हाम्रो 15 भयो यल थासत। अनि 16लाई त्यस्तै कसरी गर्छ होला त यल यसत भनेको 16 भयो, 17लाई यल अनि 7लाई के भन्छ त इल्गोप। अब 18लाई यल यदल, 19लाई यल आहोप गरेर चाहिँ यसरी हाम्रो 19सम्म चाहिँ जाने भयो। त्यस्तै अब 20लाई गर्नु पर्यो भने कसरी होला त, जस्तै अब 20 हामीले अगाडि सिनोमा सिक्दै गर्दा कसरी सिकेको थियौँ त, 2 इन्टु 10 हो, 2 इन्टु 22, 10, 2 इन्टु 20 गर्दाखेरि चाहिँ 2 10 चाहिँ 20 गरेर चाहिँ यसरी गराएको थियौँ नि हो। 2लाई अब यहाँ के भन्छ त थु, अनि 10लाई के भन्छ यल। यसरी हाम्रो खास यो अगाडि सिके अनुसार त कसरी हुने भयो त थु यल गरेको चाहिँ के भयो त 20 हुन्छ हो। तर सिनो कोरियन नम्बरमा जस्तै ओरिजिनलमा चाहिँ यसरी गरायो भने हुँदैन। मेन यता सिनो र ओरिजिनलमा फरक चाहिँ यहाँ छ है। जस्तै अब हामीले जसरी 1 देखि 10 सम्म क्रमैसँग घोकेको थियो, त्यस्तै अब हामीले 10, 20, 30 गर्दै यो 10 10 को ग्यापलाई पनि हामीले कन्टिन्यू त्यसरी नै घोक्नुपर्छ। जस्तै अब यहाँ थुयल भनेको भएन 20लाई। अब त्यस्तै 20लाई चाहिँ के भन्छ त? अब हाम्रो 20लाई भन्नु पर्यो भने चाहिँ सुमुल भन्छ। सुमुल अथवा सुमु भनेको चाहिँ यसरी हाम्रो 20 हुने भयो। बल्ल यसलाई चाहिँ हामीले सुमुल अथवा सुमु भनेको चाहिँ 20 भनेर चाहिँ काउन्ट गर्ने। यसरी अगाडिको जस्तो 1 देखि 10 सम्म जाने भनेर सबै कुरा चाहिँ यसमा मिल्दैन है। जस्तै मैले भनिहालेँ, जसरी 1 देखि 10 सम्म जानेको थियो त्यस्तै गरेर 20 देखि 90 अथवा 90 सम्म नै कन्टिन्युस जानु पर्यो। यसरी 20लाई चाहिँ अब सुमुल अथवा सुमु भन्छ हो। अनि अब यसलाई 21 बनाउन सजिलो भयो। अब 21 भनेको कति हो त? सेम त्यस्तै प्रोसेस, यसमा चाहिँ चेन्ज हुँदैन। 20 प्लस 1 हो 10, 20 प्लस 1 21 भयो। अब 20लाई के भन्छ त? सुमुल। अब 1लाई के भन्छ बुझ्नु पर्यो पहिला। 1लाई के भन्छ त? हान। यसरी सुमुल हान भनेको चाहिँ यसरी बल्ल 21 भयो। त्यस्तै 22लाई भन्नु पर्यो भने 20 प्लस 2 हो। 20लाई सुमुल अनि 2लाई दु, यसरी सुमुल थुलाई चाहिँ सुमुल दु यसरी भयो। त्यही 20 30 गर्दै अब यसलाई हामीले चाहिँ 29 सम्म मजाले सकिन्छ। यस्तै गर्दै जाँदा सुमुल थु, सुमुल से, सुमुल ने, सुमुल इल्गोप गरेर चाहिँ यसरी 29 सम्म जाने भयो। त्यस्तै अब 30 आयो भने चाहिँ फेरि यसलाई पनि के गर्नुपर्छ त? आफ्नै तरिकाले उच्चारण गर्नुपर्छ। अब 30लाई चाहिँ सरुन भनेर चाहिँ भन्छ हो, 30लाई सरुन भयो। त्यस्तै अब फेरि 31 भन्नु पर्यो भने 30 प्लस 1तिरबाट जाने, यसरी 30लाई सरुन अनि 1लाई हान, सरुन हान गरेर चाहिँ यसरी हाम्रो 31 हुने भयो। हो, यसरी चाहिँ पहिला हामी 20 30 40 क्लियर भयो भने त त्योभन्दा अरू त मजाले सकिन्छ। त्यो भएर चाहिँ पहिला यतातिर फोकस गर्नु पर्यो है। जस्तै यहाँ 20 भयो, 30 भइहाल्यो। त्यस्तै 40लाई गर्नु पर्यो भने सुमुल सरुन माहुन, अब त्यही माहुन हान, माहुन थु, माहुन से गरेर चाहिँ जानु पर्यो। 50लाई सुइन भन्छ, 60लाई यसुन, 70लाई इरुन, 80लाई यदुन, 90लाई 90लाई आहुन भनेर चाहिँ यसरी 90लाई हुन्छ। अब त्यस्तै हामी 100मा जानु पर्यो भने के भने त मैले, अब हामी 100भन्दा माथि जानु पर्यो भने चाहिँ ओरिजिनलमा पनि अब सिधै सिनो कोरियन नम्बर भनेको थियो नि, अब 100लाई चाहिँ हामीले फेक भनेर चाहिँ फेरि यतातिर काउन्ट गर्नु पर्यो। त्यो भएर हामी पहिला के क्लियर हुने हो त? 1 देखि 10 सम्म, त्यस्तै 10 पछि फेरि 20 30 40 50 60 70 80 90 गर्दै 99 सम्म चाहिँ हाम्रो ओरिजिनल कोरियन नम्बरमा युज हुने भएर चाहिँ यहाँसम्म चाहिँ जानु पर्यो। अब यहाँबाट माथि जानु पर्यो भने 99 सम्म त यहीँबाटै कन्टिन्यू हुने भयो। 100 भन्नु पर्यो भने चाहिँ फेरि फेक हुने भयो। फेरि 101 102 जानु पर्यो भने चाहिँ फेरि सिनोबाटै युज गर्ने, यता चाहिँ हुँदैन। 101 भन्नु पर्यो भने सिधै फेगिल फेगी गरेर चाहिँ यसरी जानु पर्यो। फेगिल फेगी गरेर चाहिँ सेम सिनोतिरबाटै गर्ने। अब ओरिजिनल कोरियन नम्बर सिक्दै गर्दा के बुझ्नु पर्यो त? जसरी हामीले सिनो कोरियन नम्बरमा सिकेका थियौँ, 1देखि सरी 0देखि 10सम्म जाने भने त्योभन्दा माथि जति पनि बनाउन सकिन्छ, त्यस्तै यसमा चाहिँ त्योभन्दा थोरै फरक हुने भयो। 1देखि 10सम्म त जानु नै पर्यो, त्यसको साथसाथै 20देखि 90 सम्म पनि कन्टिन्यू यसरी चाहिँ जानुपर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। अब यसलाई चाहिँ तपाईहरुले मजाले बुझेर चाहिँ पढ्नुपर्छ। यत्तिकै चाहिँ यसलाई चाहिँ अलिकति नर्मल्ली रूपमै सोचेर गऱ्यो भने चाहिँ अलिकति हुँदैन, त्यो भएर अलि मजाले पढेर चाहिँ यसलाई क्लियरली बुझ्नुपर्छ। जस्तै यसमा पहिलो कुरा त पढ्न जान्नु पर्यो कन्टिन्यूली, 1 2 3 4 5 6 7 8 9 10 गरेर तलमाथि नहुने गरी हान थु से ने थासत यसत इल्गो प्यदल आहो प्यल गरेर यसरी हान थु से ने थासत यसत इल्गो यदल आहो प्यल पढ्दै गर्दा चाहिँ यसरी ग्रुप ग्रुप बनाएर पढ्नु। जस्तै हान थु से ने गरेर एउटा ग्रुप, थासत यसत इल्गो यदल आहो प्यल गरेर चाहिँ यसरी पहिला चारवटा पढ्ने अनि तिनवटा पढ्ने, फेरि एक एकवटा पढ्यो भने चाहिँ यसरी चाहिँ ग्रुप ग्रुप बनाएर चाहिँ पढ्नु पर्यो। अनि त्यस्तै यो त भइहाल्यो 10 सम्म। त्यस्तै हाम्रो यतातिरलाई नै बुझ्नु पर्यो है। जस्तै अब सुमुल, सरुन, माहुन, सुन, यसुन, इरुन, यदुन, माहुन गरेर चाहिँ यसरी 90 सम्म पनि कन्टिन्युसै जान्नु पर्यो। जस्तै अब यहाँ एउटा बुझ्नुपर्ने कुरा के छ भने जस्तै हामी यहाँसम्म आइपुग्दा त नर्मल्ली 10 सम्म त क्लियर भइसकेका हुन्छौँ। 10 सम्म पढ्दै गर्दा यो सुमुल, सरुन, माहुन, सुइनलाई त एनी how जान्नै पर्छ। अनि त्यसपछि यहाँ हेर्नु है 60, 70, 80, 90 छ नि। अब यो 6, 7, 8, 9 यहाँसम्म पढ्दा त हामीलाई क्लियर भइसकेको हुन्छ नि त। 6लाई के भन्छ त? यसत भन्छ होला, 7लाई इल्गो भन्छ होला, 8लाई यदल भन्छ, 9लाई आहोप भन्छ। अब यो चाहिँ यो चारवटा छ नि, यो चाहिँ यसैसँग अलिअलि टोन चाहिँ मिल्छ है यो सुरु सुरुको। जस्तै यसैलाई हेर्नु, अब यहाँ कसरी भन्छु त म, जस्तै यहाँ हेर्नु है, अब यसत हो, यसुन, य य अगाडिको मिल्छ नि त हल्का, यसत अनि यसुन। 70 7लाई के भन्छ पहिला? इल्गो भन्छ, इरुन। 8लाई यदल भन्छ अनि यदुन। अगाडि अगाडिको चाहिँ जे भन्छ त्यो सेम सेम आयो नि त। 9लाई के भन्छ त? आहोप भन्छ, आहुन। यसरी चाहिँ हाम्रो अलिअलि भए पनि टोन मिल्छ। यसरी चाहिँ पढ्दा सजिलो हुन्छ है। यो आइडियाले चाहिँ पढ्नुभयो भने चाहिँ अलिकति छिटो याद गर्न चाहिँ सकिन्छ, प्लस पछि नम्बरहरू आयो भने पनि मजाले छुट्याउन सकिन्छ, यो कुन यसलाई के भन्छ, यो 60, 70, 80, 90 कुन हो भन्ने कुरा चाहिँ यसरी चाहिँ तपाईँहरूले आइडिया लिएर पढ्न सक्नुहुन्छ। आजको क्लासमा चाहिँ हामीले के पढ्यौँ त? ओरिजिनल कोरियन नम्बरहरू के रहेछ, यिनीहरूलाई कसरी गर्ने भन्ने बारेमा चाहिँ हेऱ्यौँ। आजको लागि चाहिँ यति नै गर्छु, बाँकी कुराहरू चाहिँ नेक्स्ट भिडियोमा ल्याउनेछु। हस्, धन्यवाद, नमस्ते।